साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी 12 वर्षदेखि बानी नै बनिसकेको लोड सेडिङबाट छुटकारा पाएर मुलुकभरि नै छेलो खेलो बिजुली आउने दिन कहिले आउला, यो विषयमा बहस गर्दैछौँ। बहसमा आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व जलस्रोत राज्य मन्त्री महालक्ष्मी उपाध्याय डिना। कार्यक्रममा 52 जना सहभागीहरू पनि हुनुहुन्छ।
म अञ्जना राई ओखलढुङ्गाबाट। दैनिक 13 घन्टा लोड सेडिङ भएको एक्कासी आज आएर चाहिँ किन यो लोड सेडिङको अन्त्य भयो, यसको रहस्य चाहिँ के होला?
अब यो सबै लोड सेडिङ किन हट्यो भन्दाखेरि अहिलेको लोड सेडिङ कुनै मिराकल गरेर इनर्जी कतैबाट ल्याएर हटाएको भन्ने विषय होइन। यही भएकै इनर्जीलाई भएकै जुन रिसोर्सेस छ हाम्रो, त्यसैलाई व्यवस्थापन गरेको हो। यो आपूर्तिको साथसाथैमा यो मागको पनि व्यवस्थापन भएको छ र यो पूर्वाधारको पनि व्यवस्थापन भएको छ।
मेरो नाम देवानन्द मेहता हो। मेरो जन्मस्थान लोहजरा वार्ड नम्बर 1 सप्तरी, जुन नेपालमै पर्छ। लोहजरा गाविसमा ट्रान्सफर्मर उडेको वर्षौँ वर्ष दिनसम्म त्यहाँ ट्रान्सफर्मर पुग्दैन र त्यो गाविसमा 6-6 महिनासम्म लोड सेडिङ हुन्छ। हप्तौँ हप्तासम्म बत्ती अहिले पनि आउँदैन। त्यसको जिम्मेवार को हुनुहुन्छ त?
उहाँको कुरा बुझिसकेँ मैले। अब ट्रान्सफर्मर चाहिँ मर्मत गरेन भन्ने विषय चाहिँ त्यस्तो हो भने हामी अहिले त्यस्तो छैन। हामीले सबैतिर निर्देशन दिएका छौँ। कुनै पनि ठाउँमा जनताको लागि तुरुन्त मर्मत गर्नुपर्ने ठाउँमा तत्काल मर्मत गर्ने भनेका छौँ। त्यस्तो मर्मत भएको छैन भने तपाईँलाई लेखेर दिनु होला, हामी चाहिँ निर्देशन दिन्छौँ।
योभन्दा अगाडिका एमडीहरूले, सञ्चालक समितिहरूले चाहिँ बिजुली बेचेर, जनताको बिजुली बेचेर चाहिँ खाने गरेका रहेछन् भन्ने कुरा देख्न पाइयो। भनेपछि मन्त्री यहाँ पनि भइसक्नु भएको रहेछ, यहाँले पनि एक दुईचोटि सभासद लड्ने पैसा कमाउनु भएछ होइन? त्यसो भयो भने यस धन्यवाद।
सांसद हुनलाई, मन्त्री हुनलाई मैले राजनीति गरेको होइन। म पञ्चायतकालमा राजनीति गरेको, पद्मकन्याको 43 सालको सभापति हो। म जेल गएको मान्छे, त्यसकारण मैले राजनीति पैसाको लागि गरे होइन। यो यथार्थता पत्ता लगाउनुहोस् तपाईँहरूले नै।
नमस्ते, मेरो नाम स्नेहा कश्यप, म धनुषा जिल्लाबाट। अहिले धनुषाको ढल्केबरमा चाहिँ मुजफ्फरपुरबाट विद्युत ल्याएर त्यहाँ सब स्टेसन बनाउने कुरा चल्दैछ, तर धनुषा महोत्तरीमा बारम्बार तोकिएको भन्दा पनि यति धेरै समयसम्म त्यहाँ विद्युत आपूर्ति बन्द हुन्छ कि गाउँघरमा त 3-4 दिनसम्म बत्ती नै आउँदैन। यस्तो चाहिँ किन भएको होला?
जुन तपाईँले 2-3 दिन आउँदैन भन्नुभएको छ, यदि कुनै चाहिँ ट्रान्सफर्मर बिग्रेर त्यस्तो भएको छ भने त्यो हो, र त्यो एरियामा लोड सेडिङ त्यति छैन। त्यो एरिया भनेको सबभन्दा लस भएको ठाउँ हो। 60% लस छ। 60% लस भएको रातिको समयमा 100% हुकिङ हुने ठाउँमा उहाँहरूले चाहिँ त्यो सम्भव नभएको ठाउँमा राति काटेको पनि हुनसक्छ। हामी एउटा अभियानको रूपमा लागेका छौँ। यो 2 महिनाभित्र हामीले करिब 2% लस घटाउन सफल भएका छौँ।
मेरो नाम विकल काफ्ले, म महोत्तरीबाट। डिना म्यामलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँको आफ्नो कार्यकालमा हुँदाखेरि तपाईँ कहाँ चुक्नुभयो?
उत्पादन कसरी बढाउने भन्नेतिर हामी त्यो बेलामा सजग र गम्भीर थियौँ। प्रसारण लाइनहरूको निर्माणका कुराहरू, निजी उत्पादनकर्ताहरूले गरेको उत्पादनलाई मूल ग्रिडमा ल्याउने र लोड सेडिङलाई व्यवस्थापन गर्ने त्यो एउटा थियो। र भारतसँगको सम्झौता जुन पछि आएर भयो 11मा, त्यसले पनि यसलाई अहिलेको व्यवस्थापनलाई धेरै सहज र सरल भएको छ।
नमस्ते, मेरो नाम पवित्रा माझी, म सर्लाहीबाट। मेरो प्रश्न कुलमान सरलाई। अस्ति मात्र सर्लाहीमा एउटा व्यक्तिले चाहिँ विद्युत चोरी गरेको कारणले उसलाई चाहिँ 5000 जरिवाना तिराइयो र अनि विद्युत प्राधिकरणको प्रहरीले उहाँलाई थुन्नु भएको थियो र निकालियो। जबकि एउटा सामान्य व्यक्तिले विद्युत चोरी गर्दाखेरि 5000 जरिवाना तिर्नुपर्छ र निक्लिनु सकिन्छ भनेदेखि त्यत्रो एउटा जिम्मेवार पदमा रहेको व्यक्तिहरूले त्यत्रो घन्टौँसम्म हामीलाई लोड सेडिङमा राख्यो, विद्युत लुकाइयो भने त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्छौँ वा गरिरहेछौँ भनेर किन ढुक्कसँग भन्न सक्नुहुन्न?
त्यस्तो कारबाहीहरू भएको छ, हुन्छ। यदि कुनै ठुला इन्डस्ट्रीले चाहिँ चोरी गरेको भेट्यो भने हामी 3 महिनासम्म लाइनै काटिदिन्छौँ, दिँदैनौँ।
अब ढुक्क हुने अवस्था छ?
एकदमै ढुक्क छ। हाम्रो इनर्जीको सिनारियो आउँदा वर्षहरूमा राम्रो छ र त्यही हिसाबले हामीले प्लानिङ गरेर अगाडि बढेका छौँ र हामी परनिर्भर होइन, आत्मनिर्भर हुन्छौँ। कुनै बेला इन्टरडिपेन्डेन्ट हुनुपर्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई। तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।